रुरु क्षेत्र रिडी। रिडीको पवित्रता र देवता ऋषिकेशको उत्पत्तिको बारेमा एउटा सुन्दर कथा छ। किंवदन्ती अनुसार प्राचीन कालमा देवदत्त नाम गरेका ब्राह्मण बस्थे। उनले लामो समयसम्म तपस्या गरे, तर इन्द्रले कुनै न कुनै कारणले उनको ध्यान तोड्न चाहे र तदनुसार कामदेव, वसन्त ऋतु, दिव्य गायकहरू र स्वर्गदूतहरूलाई पठाएर देवदत्तको आश्रममा जान आदेश दिए। उनीहरूलाई इन्द्रले देवदत्तलाई जादु गरी उनको ध्यान तोड्न आदेश दिएका थिए। उनीहरू देवदत्तको सुन्दर कुटीमा आएर विभिन्न तरिकाले उहाँलाई विचलित गराउने प्रयास गरे। स्वर्गबाट सुन्दर गायकहरू आए। स्वर्गबाट आएका सुन्दर गायकहरू अकस्मात मनमोहक वनमा देवदत्तले मोहित हुँदै परमलोचा नाम गरेकी अप्सरालाई देखे र उनीतर्फ आकर्षित भए। उसले आफूमाथिको नियन्त्रण गुमायो र परमलोचासँग पागलपन प्रेममा परे। यसरी देवदत्त इन्द्रको षड्यन्त्रको शिकार भए र धेरै समयपछि मात्र होस आयो। उनले आफूले गरेको काममाथि गहिरो पश्चाताप गरे र अन्ततः कठोर तपस्यामा आफ्नो पापी शरीरलाई सजाय दिने निर्णय गरे। आफ्नो सुन्दर कुटी छोडेर कालीगण्डकी नदी तरेर फेरि एकपटक भगवान शिवप्रति कडा भक्ति गर्दै भृगतुङ्गमा ध्यानमा बसे। धेरै दिनपछि भगवान शिव उहाँकहाँ देखा पर्नुभयो र भन्नुभयो, जब तिमीले म र भगवान विष्णु बीचको भिन्नता राखेका छौ, त्यसैले तपाईँको अघिल्लो ध्यान निष्फल थियो। वास्तवमा हामी बीच कुनै भिन्नता छैन, हामी दुवै एउटै हो, केवल नाममा मात्र फरक हो। त्यसैले यदि तपाईँले इमान्दारीपूर्वक ध्यान गर्नुभयो भने तपाईँको ध्यान अन्त्यमा पुरस्कृत हुनेछ र धेरै शिवलिङ्गहरू प्रकट हुनेछन् र यो ठाउँलाई सङ्गम भनिनेछ। यहाँ आएर गण्डकीमा नुहाएर यी लिङ्गको पूजा गर्नेले पुण्य पाउनेछन्। यसरी देवदत्तले तपस्या गरे र अन्तमा मोक्ष प्राप्त गरे। यो स्थान स्थल अझै पनि अवस्थित छ र आज भृगुटुङ्गेश्वर भनेर चिनिन्छ। अर्कोतर्फ परमलोचा गर्भवती भइन् र परमलोचाले छोरी जन्माइन् र त्यसपछि त्यो छोरीलाई छोडेर परमलोचा आफ्नो निवासमा गइन्। यो बालिकालाई रुरु भनिने मृगको एक विशेष नातेदारले दुध चुसाएर हुर्काएको हुन्छ र त्यसैले बालिकाको नाम रुरु राखियो। उनी सुन्दर युवतीमा हुर्किन्छिन् र विवाहको प्रस्तावलाई अस्वीकार गर्दै भगवान विष्णुको कडा ध्यान र पूजा गर्ने निर्णय गरिन्। 100 वर्षको ध्यानपछि उनी आफ्नो इन्द्रियको नियन्त्रणमा यति धेरै भइन् कि भगवान विष्णु उनको अगाडि देखा पर्नुभयो। त्यसपछि भगवान विष्णुले उनलाई सोधे, तिमी के चाहन्छौ, म तिमीलाई दिन चाहन्छु। र उनले जवाफ दिइन्, हे भगवान, यदि तपाईँलाई मनपर्छ भने यो स्थान रिडीमा बस्नुहोस्। जसरी अहिले मेरो सामु देखा पर्नुभयो त्यसरी नै बस्नुहोस्। भगवान सहमत हुनुभयो र विशाल शालिग्राम शिलाको देवताको रूपमा प्रकट हुनुभयो। त्यसपछि उनले भगवान विष्णुलाई भनिन्, उनलाई शुद्ध गर्न र उनको नामबाट ठाउँको नाम राख्न आग्रह गरिन् ताकि यो ठाउँ पछि प्रसिद्ध होस्। यो वरदान पनि प्रदान गरिदिनुहोस्। त्यसबेलादेखि यो ठाउँ रिडी वा रुरु भनेर चिनिन थालियो। यसरी गण्डकी नदीको छेउमा रहेको ऋषिकेश मन्दिरमा धेरै पूजा गरिन्छ। ऋषिकेशको अर्थ इन्द्रियहरूको नियन्त्रक हो र भगवान विष्णु रुरुको इन्द्रियको नियन्त्रणमा देखा परेको हुनाले उसलाई ऋषिकेश भनिन्छ। यो वराह पुराणमा उल्लेख गरिएको छ र सत्ययुगमा धेरै पहिले भएको थियो। समयक्रममा यो देवता हरायो। केही सय वर्ष अगाडि कलियुगका राजा मुकुन्द सेनले देवी देवताको सपनामा देखे, जसले उनलाई गण्डकी नदीबाट देवता डुबेको ठाउँबाट निकालेर पुनः पूजा गर्न भनेका थिए। त्यसपछि राजा गएर नदीमा डुबेर देवता भेट्टाए। यसरी सुन्दर मन्दिर बनाएर पूजाको स्थापना गरे। रुरु क्षेत्र, जसलाई रिडी भनिन्छ, नेपालको रिडी खोला र कालीगण्डकी नदीको सङ्गममा अवस्थित धार्मिक र सांस्कृतिक स्थल हो। यो गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको त्रिदेशीय सङ्गम पनि हो। यो नेपालको चार धाम मध्येको एक हो।
माघे सङ्क्रान्तिमा 3 दिनसम्म रिडी मेला लाग्दछ। पहिलो, दोस्रो र तेस्रो दिनलाई क्रमशः जेठी सङ्क्रान्ति, माइली सङ्क्रान्ति र कान्छी सङ्क्रान्ति भनिन्छ। 3 दिनसम्म कालीगण्डकी नदीमा स्नान गरी ऋषिकेश मन्दिरमा पूजा गरे मोक्ष प्राप्त हुने जनविश्वास छ। रुरु क्षेत्रको ऋषिकेश कम्प्लेक्स युनेस्को विश्व सम्पदाको अस्थायी सूचीमा छ। भगवान विष्णुको प्रतीक शालिग्राम यहाँ कालीगण्डकी नदीको किनारमा पाइन्छ। पाल्पाका प्रथम राजा मुकुन्द सेनले कालीगण्डकी नदीमा पवित्र स्नान गर्दा ऋषिकेश देवता पत्ता लगाए र ऋषिकेश मन्दिरको स्थापना गरे। रुरु क्षेत्र तथा रिडी करिब 2000 जनसङ्ख्या भएको उपनगर हो। यो रिडी खोला नामक पहाडी खोला र कालीगण्डकी नदीको सङ्गममा अवस्थित छ। यस ठाउँमा कालीगण्डकीले उत्तर पश्चिमबाट पूर्वतर्फको बाटो परिवर्तन गर्छ। करिब 10 किलोमिटरको दूरीले तानसेनदेखि रिडीसम्म यात्रुहरूलाई पुर्याउँछ। यो गहिरो साँघुरो उपत्यकामा अवस्थित छ। यहाँ धेरै ऐतिहासिक मन्दिरहरू छन्। तीमध्ये सबैभन्दा प्रसिद्ध पाल्पाका प्रथम राजा मुकुन्द सेनले स्थापना गरेको ऋषिकेशको मन्दिर हो। राजाले कालीगण्डकी नदीमा पवित्र नुहाउने क्रममा भगवान ऋषिकेशको देवता पत्ता लगाएको बताइन्छ। यो पवित्र स्थान बनारसको पवित्र स्थानसँग तुलना गरिन्छ। र रिडी जाने बाटोको मण्डुका क्षेत्रको बारेमा पनि जानौँ। पाल्पाबाट रिडी क्षेत्र जाने पहाडी सडकमा माण्डुक्य ऋषि क्षेत्र भनिने सुन्दर तर बाँझो उपत्यका देख्न सकिन्छ। यो त्यही ठाउँ थियो जहाँ मण्डुका मुनिले तपस्या गरिरहेका थिए र राजाका रक्षकहरूले गलत रूपमा समातेका थिए। पछि उनले यमराजलाई गलत सजाय दिएको भन्दै श्राप दिए। फलस्वरूप यमराज पृथ्वीमा आएर विदुरको रूपमा जन्म लिए। यस घटनापछि यस स्थान पनि श्रापको कारण बाँझो बन्यो। विस्तृत कथालाई श्रील प्रभुपादले आफ्नो श्रीमद् भागवत 1.13.1 भाष्यमा यसरी उल्लेख गरेका छन्। एकपटक राज्य पुलिसले मण्डुका मुनिको आश्रममा लुकेका केही चोरहरूलाई समात्यो। प्रहरी हवलदारले सदाझैँ सबै चोर र मण्डुका मुनिलाई पनि पक्राउ गरे। मजिस्ट्रेटले विशेष गरी मुनिलाई भालाले छेडेर मृत्युदण्ड दिन लागेका थिए। जब उसलाई भालाले छेड्न लागेको थियो, राजालाई खबर पुग्यो र उसले एकैचोटि आफूलाई महामुनि भएको सम्झेर कार्य रोके। राजाले आफ्ना पुरुषहरूको गल्तीको लागि मुनिसँग व्यक्तिगत रूपमा क्षमा याचना गरे र सन्त तुरुन्तै जीवित प्राणीहरूको भाग्य लेख्ने यमराज कहाँ गए। यमराजले मुनिलाई प्रश्न गर्दै जवाब दिए कि बाल्यकालमा मुनिले कमिलालाई धारिलो परालले छेडेका थिए र त्यसकारणले गर्दा उनी कठिनाइमा परेका थिए। यमराजको सजाय पाएको मुनिले मूर्खतापूर्ण ठाने र यसरी मुनिले यमराजलाई शुद्ध बन्ने श्राप दिएर यमराजको शुद्ध अवतार धृतराष्ट्र र महाराज पण्डुका शुद्ध भाइ विदुर भनेर चिनिन्थ्यो। यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।